नमस्कार सम्पूर्ण दर्शकवृन्द, आज हामी एकदमै निकै लामो समय अन्तरालपछि फेरि पनि चिया अनि चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आजको यस चिया अनि चर्चाको चौथो श्रृङ्खलामा हामी तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछौँ। आज भने हामी अहिलेको वर्तमान परिवेशको बारेमा चाहिँ अहिले जुन अब यो राजनीतिक उतार चढावहरू भइरहेको छ, अब देशले निकासहरू ल्याउने कुराहरू धेरै जस्तो कुराहरू छ नि त, आज हामी यसै विषयमा चाहिँ छलफल गर्नको लागि आज हामीहरू बिच एकजना चाहिँ जनताको प्रतिनिधि गर्ने ज्ञाता हुनुहुन्छ भने हामीसँग अर्कोतिर चाहिँ नि संवैधानिक ज्ञाता हुनुहुन्छ। आज हामी उहाँहरूको बिचमा चाहिँ अब उहाँहरूले अबको देशको निकास कतातिर जान्छ, के कसरी कस्तो कस्तो अपेक्षा छ भन्ने कुरालाई चाहिँ हामी यस कार्यक्रमद्वारा चाहिँ उजागर गर्नेछौँ। हुन्छ सर, स्वागत छ तपाईँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्ते।
अहिले जुन अब हाम्रो 13 गते नै अब नयाँ सरकारहरू चाहिँ अब बन्ने कुराहरू भइरहेको छ। अब रासोपाले चाहिँ 182 सिटहरू ल्याएर अब जुन झनै दुई तिहाईको नजिक नजिकै हुँदै गर्दा अब त्यो जुन जित हासिल गर्नुभएको छ, अब यो नयाँ बन्दै गरेको सरकारले चाहिँ सरकारबाट चाहिँ तपाईँको के कस्तो अपेक्षा छ सर, यति भनिदिनुहोस् न।
धन्यवाद एलिनाजी। नमस्ते। सर्वप्रथम म इन्द्रबहादुर सिंह, म जनताको प्रतिनिधिको रूपमा उपस्थित भएको छु। पक्कै पनि अब जुन प्रतिनिधि सभाको निर्वाचन भएर सबभन्दा ठुलो दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्न के अरे सफल भएको छ। अब यो जित्दै गर्दा नेपाली जनताको चाहिँ अपार एउटा चाहिँ समर्थन भइसकेपछि अपार आशा एकदम चाहिँ होइन, एकदम अप्रत्याशित आश गरेर नेपाली जनताहरू बसिरहेछ यो सरकारबाट। र अब विधिका कुराहरू, कानुनका कुराहरू के छन् ती विषयहरूमा जानकार हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, सरले बताउनु होला। तर म जनताको चाहिँ प्रतिनिधि रूपमा बोल्दै गर्दा जनताको अपेक्षाहरू चाहिँ अनगिन्ती छन् होइन। एउटा नयाँ सरकारकै आमूल परिवर्तनको आशामा छन् जनताहरू। सुरुमा त म चाहिँ एउटा अहिलेको नयाँ परिवर्तित सन्दर्भबाट एउटा प्रतिनिधि रूपमा भन्नुपर्दा बिग फाइभलाई हामीले तुरन्त हटाउनु पर्ने माग गरिरहेछौँ। बिग फाइभ भनेको तपाईँले जानकारी नै हुनुपर्छ। राष्ट्रपति नम्बर 1, नम्बर 2मा चाहिँ सभामुख के अरे प्रधानमन्त्री, नम्बर 3मा राष्ट्रिय सभाको चाहिँ अध्यक्ष, नम्बर 4मा सभामुख र नम्बर 5मा प्रधान न्यायाधीश। यिनीहरू चाहिँ बिग फाइभ भन्छु म होइन। बिग फाइभलाई चाहिँ सबभन्दा हामीले चाहिँ हटाउनुपर्छ। यो नयाँ चाहिँ जुन सिस्टम यदि हामीले चाहिँ जनमुखी सिस्टमको चाहिँ परिकल्पना गर्ने हो भने यिनलाई चाहिँ हटाउनु मिल्ने कानुनी प्रावधानको विषयमा सरले भन्नु होला। तर अब जनताले चाहिँ के चाहिरहेछन् भने एउटा चाहिँ सामाजिक न्याय खोजिरहेछन्, देशको द्रुत गतिमा विकास खोजिरहेछन्, अनि पुरानो चाहिँ संविधान नै परिवर्तन गर्नुपर्छ भन्ने खोजिरहेछन्। राष्ट्रिय सभा अब एक प्रकारले भन्ने हो भने हामीले उति बेलै जेनजी आन्दोलनकै बेला एउटा मिस्टेक गरिसक्यौँ, किनभने हामीले संसद नै भङ्ग गरेको अवस्था उति बेलै भइसक्नु पर्थ्यो, तर प्रतिनिधि सभा मात्रै भङ्ग भएछ। यो पनि एउटा ठुलो ब्लान्डर मिस्टेक भइसकेको छ। यही नै हो, हामीले जनताले अनपेक्षित चाहिँ आश गरिरहेछ नयाँ सरकारबाट र यही चाहिन्छ हामीलाई। यही नै हो मेरो अहिलेको तर्क।
धन्यवाद सर। सो अब सरले चाहिँ भन्दै हुनुहुन्छ कि जुन बिग फाइभ भन्दै हुनुहुन्छ, सो बिग फाइभलाई नै हटाउने कुराहरू चाहिँ हजुरले निकाल्नुभयो। अब यो बिग फाइभलाई चाहिँ संवैधानिक हिसाबले चाहिँ अब हटाउनु मिल्छ कि मिल्दैन भनेर चाहिँ हामी हाम्रो संवैधानिक ज्ञाता सरबाट नै सुनौँ न।
धन्यवाद एलिनाजी। हाम्रो जनताको प्रतिनिधिको रूपमा यहाँ जुन सर आउनुभएको छ, उहाँले भने जस्तै बिग फाइभहरूलाई चाहिँ हामीले हटाउनु पर्ने माग छ भन्नुभएको छ। अब पहिलो कुरा त हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा बिग फाइभहरू जो हुनुहुन्छ उहाँहरू यो देशको सर्वोच्च पदमा आसीन व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले भनेकै आधारमा त्यसरी फाल्न चाहिँ सकिँदैन, फाल्न सम्भव हुँदैन त्यो। किन भन्दा संविधान हामीसँग छ, संविधानभित्र रहेर हामीले काम गर्ने हो। इभन यो निर्वाचन पनि संविधानभित्र भएर गरिएको हो नि त, संविधानभन्दा बाहिर गएर त निर्वाचन भएको छैन। त्यसले गर्दा यहाँनिर के कुरा बुझ्नु पऱ्यो भन्दा यो निर्वाचन भनेको सङ्घीय संसदको प्रतिनिधि सभाको 275 जना सांसदहरूको मात्रै निर्वाचन भएको हो र त्यो निर्वाचनमध्ये पनि 182 सिट मात्रै एउटा पार्टीले ल्याएको हो, अरू बाँकी त पुराना पार्टीहरू पनि छन् त्यहाँनिर। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बिग फाइभ भने जस्तो उहाँले राष्ट्रपतिलाई हटाउने अथवा चाहिँ त्यस्तै प्रधान न्यायाधीशलाई हटाउने, राष्ट्रिय सभाको अध्यक्षलाई हटाउने जस्ता कुराहरू उहाँहरूले अहिलेको अवस्थामा गर्न सक्नुहुन्न। त्यो गर्न मिल्दैन, हाम्रो संविधानले दिँदैन। किन भन्दा राष्ट्रपतिलाई हटाउनका लागि कि चाहिँ राष्ट्रपतिले राजीनामा दिनु पर्यो, कि चाहिँ महाभियोग लाउनु पर्यो, कि चाहिँ राष्ट्रपतिको मृत्यु हुनु पर्यो। तिनवटा कन्डिसन छ। अब कि उहाँले स्वैच्छिक रूपमा राजीनामा दिनु पर्यो तब हटाउन मिल्छ, होइन भने महाभियोग लाउँदाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैको 2/3 बहुमतले पारित गर्नुपर्छ, अनि मात्र राष्ट्रपतिलाई हटाउन सकिन्छ नेपालको संविधान बमोजिम। तर अब 2/3 त सङ्घीय संसदमा कुनै एउटा पार्टीको छैन नि त। त्यसो भएको कारणले गर्दा यो राष्ट्रपतिलाई हटाउन सकिन्न एक। अर्को कुरा के हो, के पनि बुझ्नुपर्छ भन्दा राष्ट्रपतिलाई त ल हटाइयो मानौँ, तपाईँ हटिदिनुहोस् भनेर नैतिकताको आधारमा उहाँले राजीनामा दिएर हट्नुभयो भने पनि नयाँ राष्ट्रपति कसलाई बनाउने त? नयाँ राष्ट्रपति कसलाई बनाउने भन्दा सङ्घीय संसदको जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै छ, त्यसको प्लस विभिन्न 7वटा प्रदेशहरू छन्, ती प्रदेश सभाहरूको सभासदहरू जो हुनुहुन्छ यसको एउटा निर्वाचक मण्डल हुन्छ, त्यसले छनौट गर्ने हो कि। त्यहाँ पनि त फेरि नयाँ दलको बहुमत त हुँदैन। त्यसले गर्दा एउटा राष्ट्रपतिलाई हटाएर अर्को राष्ट्रपतिलाई ल्याउनु त सकिएला नैतिकताको आधारमा, तर कानुनी आधारमा त्यसरी चाहिँ ल्याउन चाहिँ सकिँदैन, हाम्रो संविधानले दिँदैन। त्यस्तै अब राष्ट्रिय सभाको अध्यक्ष हटाउने भन्नुहुन्छ उहाँले, जो चाहिँ असम्भव हो। किन भन्दा राष्ट्रिय सभा त हाम्रो पर्मानेन्ट एसेम्ब्ली हो कि, त्यो कहिले पनि त्यो सधैँभरि रहिरहन्छ कि, अनन्तकालसम्म अनादिकालसम्म यो व्यवस्था रहेसम्म रहिरहन्छ। त्यसैले गर्दा यो राष्ट्रिय सभाको त न चुनाव भएको हो, अहिले भएको होइन नि त राष्ट्रिय सभाको चुनाव। राष्ट्रिय सभा त 59 जना अलरेडी छ हामीसँग। त्यसले गर्दा राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय सभा जिउका तिउँ छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षलाई हटाउन सकिँदैन। प्रधानमन्त्री चाहिँ अब नयाँ आइहाल्नुहुन्छ, प्रतिनिधि सभाको सभामुख र उपसभामुख पनि नयाँ आइहाल्नुहुन्छ, त्यो चाहिँ नयाँ दलीय संरचना अनुसार आउनुहुन्छ। र प्रधान न्यायाधीशलाई हटाउन पनि सकिँदैन, महाअभियोगै ल्याउनु पर्ने हुन्छ। र महाअभियोग भनेको it's not a joke, यो सामान्य कुरा होइन, यो चाहिँ गम्भीर कुरा हो। त्यसले गर्दा उहाँले भने जस्तै एउटा चाहिँ प्रतिनिधि सभामा 182 सिट ल्याएकै भरमा सम्पूर्ण चाहिँ बिग फाइभलाई हटाउन चाहिँ सकिँदैन।
हस्, धन्यवाद सर।
सर म अब सोध्नुहोस्, मिस केही नयाँ क्वेसन छ भने सोधिहाल्नुहोस्, होइन भने म सरकै विषयमा
होइन होइन, ठिकै छ। अब हामीले पनि बुझ्यौँ नि त, किन भन्दाखेरि अब जुन हजुरले सुरुमा आउने बित्तिकै चाहिँ अब राष्ट्रपतिलाई नै हटाउने जस्तो कुराहरू गर्दैन त, अब त्यो त अब उहाँले पहिले नै भन्नुभयो कि त स्वेच्छा उहाँले राजीनामा दिनु पर्यो, कि भने अब मृत्यु नै हुनु पर्यो, कि भने चाहिँ अब महाअभियोग जुन चाहिँ नि अब एकदमै हामीहरूको कसैको पनि अब हामीहरूको हातमा छैन। अब यस्तो भन्दै गर्दा चाहिँ अब हजुरले चाहिँ नयाँ सरकारबाट चाहिँ, किनकि अलिकति मेरो प्रश्न डाइभर्ट भयो जस्तो लाग्यो, मैले चाहिँ खास हजुरले चाहिँ नयाँ सरकारबाट के अपेक्षा चाहिँ गराउनु छ?
एकदम
अब यति धेरै देशमा एकदमै कुशासनहरू हामीले देख्यौँ होइन, घुसपैठहरू देख्यौँ, अनि अबको बन्दै गरेको उसलाई चाहिँ नि हजुरले चाहिँ अब हाम्रो संविधानमै रहेर चाहिँ अब तपाईँले कस्तो कस्तो चाहिँ अब भइदियोस् जस्तो लाग्छ?
एकदम
अब त्यो कुरा पनि अब अहिले आजको हामीले छलफलमा गऱ्यो भने अब दर्शकबिनहरूले पनि धेरै कुराहरू जान्ने बुझ्ने नै मौका पाउनुहुन्छ र हामी स्वयंले पनि, तपाईँले र मैले पनि बुझ्ने मौका पाउँछौँ नि त। त्यसै कारणले गर्दा अब छलफललाई चाहिँ अगाडि बढाउनुहोस्।
ल धन्यवाद फेरि पनि। अब यो चाहिँ जनताको अपेक्षाको कुरा छ सबभन्दा त। अब कानुनी चाहिँ अडचनदेखि कानुनी विधि विधानहरू आफ्नो ठाउँमा छन् होइन। अब कानुनमा नटेकेर चाहिँ जबरजस्ती गर्नु एउटा कुरा छ भने अर्को कुरा कानुनी चाहिँ एउटा प्रक्रिया मार्फत जाने अर्को बाटो रह्यो। तर अहिले जनताको अपेक्षा भनेको कानुनलाई जनताले लगभग नचिनेको अवस्था छ क्या अहिले। जसरी चाहिँ 23-24 गतेको आन्दोलन भयो है, देशमा एउटा लहर अर्कै खालको चाहिँ एउटा लहरको चाहिँ सिर्जना भयो, एउटा चाहिँ भनौँ न एउटा चाहिँ आँधी धाँधी जस्तो चाहिँ उभार देखियो देशमा। अब उनीहरूले त जनताले त पुरै यो सिस्टम नै कोल्याप्स हुनुपर्छ र नयाँ सिस्टमको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने खालको आशय छ क्या जनताको। त्यसमा राष्ट्रपति पनि कार्यकारी राष्ट्रपति चाहिँ कसरी निर्वाचित गर्ने जो धेरै पहिलेदेखि हामी भन्दै आइरहेछौँ। अनि निर्वाचन अब यो चाहिँ संवैधानिक अङ्गको चाहिँ कुरा गर्दाखेरि लगभग 1200 जना चाहिँ अब यो राज्यका चाहिँ शीर्ष निकायहरूमा बसेका संवैधानिक अङ्गहरूमा बसेका चाहिँ व्यक्तिहरूलाई चाहिँ तुरुन्त चाहिँ आफै स्वेच्छाले राजीनामा दिएर चाहिँ छोड्नुपर्छ भनेर अब अहिलेको नयाँ शक्तिले भनिरहेछ।
उहाँले फेरि त्यही कुरा ल्याउनु भयो कि
भन्नुको मतलब सर म अलिकति टुङ्ग्याइहालेँ। सर मैले भन्नु खोजेको के हो भने जनताले बुझ्ने भनेको तुरुन्तै चाहिँ नयाँ किसिमको सिस्टम आओस्, पुरानो सब कोल्याप्स होस्, पुरानो सब जस्तै राष्ट्रिय सभाले अडचन गरिरहेछ, राष्ट्रिय सभा भन्ने कुरो जनताले चिन्दैन सर होइन। हामी त कानुन र विधिको नजरमा राष्ट्रिय सभा होला, प्रतिनिधि सभा होला, जनताले त अस्ति चाहिँ पुरानो सत्ता ढाल्यौँ, पुरानो नेताहरूलाई हामीले सक्यौँ, पुरानो नेताहरूलाई बहिर्गमन गरायौँ, अब नयाँ प्रधानमन्त्री नयाँ राष्ट्रपति सबै कुरा नयाँ हुनुपर्छ भन्ने जनताको अपेक्षा त्यही छ।
तपाईँको आन्दोलनको बेला चाहिँ जब हामीले संसद विघटन गऱ्यौँ नि, त्यो बेला चाहिँ प्रतिनिधि सभा मात्रै विघटन गरियो कि राष्ट्रिय सभा विघटन भएको होइन, त्यो कुरा बुझ्नु पऱ्यो नि हामीले।
यो हजुर
र संविधान निलम्बन भएको पनि होइन, संविधानभित्रैबाट हामीले सबै निकास खोजेको र कानुन पनि जिउका तिउ छन्, सबै कुरा शासन व्यवस्था यथावत छ। हामीले चाहिँ तत्कालीन अवस्थामा के मात्रै गरिएको त भन्दा प्रतिनिधि सभालाई विघटन गरिएको हो र त्यो विघटित प्रतिनिधि सभा अब जनताबाट नयाँ म्यान्डेट ल्याएर आइसकेको छ। त्यसले गर्दा एउटा प्रतिनिधि सभा गयो, अर्को प्रतिनिधि सभा आयो र अब प्रतिनिधि सभामा बहुमत अथवा दुई तिहाईको नजिक पुग्दाखेरि यो सरकारले जनताका मागहरूलाई पूर्ण रूपमा पालना गर्न सक्छ, पूर्ण रूपमा पुरा गराउन सक्छ, त्यसमा दुई मत छैन।
विभिन्न प्रशासनिक सुधारहरू, आर्थिक सुधारहरू, विकासका कुराहरूमा सुधारहरू, सुशासनका कुराहरू, होइन, कानुनी सुधारहरू, नीतिगत सुधारहरू, सम्पूर्ण सुधार गर्न सकिन्छ, नसकिने होइन। तर उहाँले भने जस्तै पुरानो त्यो सत्ता नै ढाल्ने भन्ने चाहिँ होइन। डेमोक्रेसीमा कहिले पनि सत्ता त्यसरी जुन टोटालिटेरियन स्टेट हुन्छ नि त्यस्तो जस्तो ढल्दैन क्या यहाँ, किनभने सत्ताको रूपान्तरण मात्रै हुन्छ, सत्ता हस्तान्तरण हुन्छ। एउटा पार्टीबाट अर्को पार्टीमा सत्ता चाहिँ हस्तान्तरण भएको हो। पुरानो नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूको सत्ता अब त्यही एकदम पिसफुल प्रोसेसले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सरेको मात्रै हो क्या। त्यसैले सत्ताको यो हस्तान्तरण रूपान्तरण हो, यो चाहिँ पुरा सत्तालाई डिमोलिस गरेको होइन कि खारे बढारेर फालेको होइन, कानुनी रूपमा यसरी चाहिँ बुझ्नुपर्छ।
हुन्छ सर, धन्यवाद। तपाईँले पनि केही बुझ्नुभयो होला सर। खासमा अब हामीहरूले चाहिँ अब अहिलेको जनताहरू अब कतिजनाले चाहिँ अब हामीले चाहिँ अब पुरै प्रतिनिधि सभा मात्र हो नि त होइन विघटन भएको त, अब फेरि बन्दै गरिरहेको छ। अब हामीले पनि धेरै एक्सपेक्टेसनहरू चाहिँ नराख्दा राम्रो हुन्छ जस्तो लाग्यो। अब धेरै धेरै धन्यवाद सर। अब सरले त धेरै कुराहरू हामीलाई संवैधानिक धारामै भएर चाहिँ हामीलाई धेरै कुराहरू बुझाउनु भयो। म चाहिँ उहाँको कुराबाट एकदमै म व्यक्तिगत रूपमा चाहिँ एकदमै कन्भिन्स भएँ। हजुरको केही भन्नु छ त सर?
मेरो अझै अलिकति बाँकी छ। म चाहिँ के भन्छु भने फेरि त्यही कुरा नै हो मैले दोहोऱ्याउने। राष्ट्रिय सभा भनेर हजुरको जनताले चिन्दैनन्। जनताले अस्ति, हजुर, जनताले अस्ति जुन 23-24 गते जनताले यो देशको जुन शासन सत्तालाई नै बहिर्गमन गरिसके, विस्थापित गरिसके।
मित्र, राष्ट्रिय सभा संविधान बमोजिमको राष्ट्रिय सभा हो, यो कुरा ख्याल गर्नुपर्छ। राष्ट्रिय सभालाई जनताले चिन्दैनन् भन्ने होइन, राष्ट्रिय सभामा हुने जो सम्माननीय सदस्यहरू हुनुहुन्छ नि,
जनताले चाहिँ जुन 23-24 गते जुन चाहिँ सरकार चाहिँ अधीनस्थ गरे नि, हो त्यो अधीनस्थभित्र सबै अङ्गहरू चाहिँ त्यहीभित्र एकैचोटि चाहिँ त्यसको चाहिँ दाह संस्कार गरियो भन्नेमा नेपाली जनता पुगेको हो कि दाह संस्कारै भइसक्यो त्यो चाहिँ 23 र 24 गते। भनेपछि अब त्यसमा राष्ट्रिय सभा, प्रतिनिधि सभा अनि समितिहरू, लेखा समिति अनि चाहिँ अर्को चाहिँ यो के समिति, न्यायिक समिति भन्ने हुन्न। सर ज्ञाता हुनुहुन्छ, म माफ पाऊँ। नेपाली जनताले 23-24 गते दाह संस्कार गरिसक्यो पुरानो
यस्तो
होइन होइन सर, ठिकै
सिस्टम।
अब यसलाई यसो गरौँ, उहाँले भनेको आक्रामक ढङ्गले उहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ उहाँ अलिक बुजुर्ग जस्तो भए पनि बुजुर्ग जस्तो देखिनुहुन्छ, तर कुरा चाहिँ अलिकति अलि आलुकाचो टाइपको गर्नुभयो कि।
छ सर। अब हजुर हजुर, अलिकति अलिकति अब तपाईँहरूले संयम हुनु पऱ्यो, किनकि अब हामीसँग ज्ञाता हुनुहुन्छ।
यसमा के छ तपाईँ पनि जेनजी हो कि तमन्द्र? कि तपाईँ जेनजी हो?
म जेनजी हो नि सर।
हो, जेनजी भन्दैमा त्यसलाई चाहिँ नकारात्मक अर्थमा लिनुहुन्न होइन, तर चाहिँ उहाँले जे जति भनेको कुरा पनि जनताको तर्फबाट आफ्ना छन्, ठिकै होला।
हजुर हजुर
एक हिसाबले जुन शासकीय प्रणालीप्रति आम जनताको नकारात्मक धारणा चाहिँ भएकै हो, तर त्यसको बदलामा हामीले के गर्यौँ भन्दा प्रतिनिधि सभा भङ्ग गरेको हो।
हजुर हजुर
त्यही कुरालाई हामीले अहिले पुनर्स्थापना, अहिले चाहिँ संसद आइसकेको कारणले अब चाहिँ राज्य स्मुथली जान्छ, यथास्थितिमा रहँदैन, तर चाहिँ नयाँ ढङ्गले नयाँ पार्टीको सरकार चाहिँ अगाडि बढ्छ।
हजुर हजुर,
यति नै हो।
हुन्छ सर, ठिकै छ। हजुर दुवैजनालाई फेरि फेरि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो। हुन्छ दर्शकवृन्द, फेरि फेरि पनि हामी यस्तै श्रृङ्खलाहरू लिएर आइ नै रहन्छौँ, हामीसँगै बस्नुहोला। हुन्छ, धन्यवाद।
हस् त।